बहुप्रतिष्ठित बि.पि. राजमार्ग अब डबल लेनमा विस्तार हुने भएको छ। झन्डै 2 दशक लगाएर निर्माण सम्पन्न भएको बनेपा सिन्धुली बर्दिवास बि.पि. राजमार्गलाई डबल लेनमा विस्तार गरिने भएको हो। जापान सरकारको आर्थिक सहयोगमा उक्त राजमार्गको मूलकोटदेखि धुलिखेल खण्डको 70 किलोमिटर र चियाबारी बर्दिवास खण्ड अन्तर्गत 44 किलोमिटर डबल लेनमा विस्तार गर्न लागि जनाइएको छ। 5 वर्षअघि निर्माण सकिएको राजमार्गको दूरी महोत्तरीको बर्दिवासदेखि धुलिखेल काभ्रेको धुलिखेलसम्म 160 किलोमिटर छ। सिन्धुलीको चियाबारी खुर्कोट खण्डको 30 किलोमिटर खण्डमा भने जापान सरकारकै पहलमा चियाबारी खुर्कोट सुरुङ मार्ग तयार पारिने सूर्यविनायक धुलिखेल सिन्धुली बर्दिवास सडक आयोजना प्रमुख सूर्य भाटले जानकारी दिनुभयो। सडक विस्तारका लागि यसै वर्षभित्र सुरुङ मार्गको आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन डिपिआर निर्माण सम्पन्न गर्ने गरी काम थालिएको छ। मित्र राष्ट्र जापानकै अनुदानमा 5 वर्षअघि निर्माण सम्पन्न भएको बि.पि. राजमार्ग साँघुरो र 2072 सालको भूकम्पले क्षति पुर्याएपछि जापान सरकारले नै त्यसको मर्मत तथा विस्तारमा चासो देखाएपछि डिपिआर तयारी थालेका छौँ, उनले भने। डबल लेन र सुरुङ मार्गसहितको डिपिआर तयार पारेर काम अगाडि बढाउनेछौँ। जापान सरकारले यसअघि बि.पि. राजमार्ग मर्मतका लागि 5 अर्ब रुपैयाँ अनुदान दिएर काम थालिसकेको छ। चियाबारी खुर्कोट सुरुङ मार्गलाई भने नेपाल सरकारले नै राष्ट्रिय गौरवको आयोजनाभित्र राखेर बजेट विनियोजन गरेको छ। पूर्वी तथा मध्य तराईबाट काठमाडौँ भित्रिने र बाहिरिने कम दूरीको बि.पि. राजमार्ग साँघुरो हुँदा सवारी आवतजातमा निकै कठिनाई हुँदै आएको छ। साँघुरो सडकमा का कारण दुर्घटना बढेको समेत जापान सरकारले नै यो सडकको स्तरोन्नतिको लागि चासो देखाएपछि सरकारले डबल लेनसहितको निर्माणको लागि थालेको हो। यसका लागि जापानी प्राविधिकहरूले अध्ययन गरिरहेका छन्, आयोजना प्रमुख भाटले जानकारी दिनुभयो। बि.पि. राजमार्ग निर्माणको क्रममा सरकारले सडकका लागि स्थानीय व्यक्तिसँग अधिग्रहण गरेको जग्गा समेत खाली गराउन थालिसकेको छ। बि.पि. राजमार्गको दायाँ बायाँ स्थानीयले बनाएको घर तथा टहरा भत्काएर बर्दिवासदेखि धुलिखेलसम्म सडक विस्तारका लागि समेत काम थालिएको छ। नेपालमै पहिलोपटक जिओटेक प्रविधिमा निर्माण गरिएको उक्त राजमार्ग 2072को भूकम्पपछि 10 टनभन्दा बढी भारवाहन क्षमताका सवारी साधन र 29 सिटभन्दा लामा बस सञ्चालन गर्दा सडकमा क्षति पुग्नुका साथै सडक दुर्घटना बढ्ने भन्दै रोक लगाइएको थियो। सडक विस्तार तथा सुरुङ निर्माणको विकल्प खोजिँदै आएको छ। 25 अर्ब रुपैयाँभन्दा बढी लागतमा 2052बाट निर्माण थालिएको बि.पि. राजमार्ग 5 वर्षअघि निर्माण सम्पन्न भई दैनिक 6000 भन्दा बढी सवारी साधन सञ्चालन हुँदै आएको छ। तर साँघुरो र घुम्ती धेरै हुँदा धेरैजसो दुर्घटना हुने गरेको छ। 2072को भूकम्प र गत असारमा आएको।